तेरो मात्रै कम्प्युटर ट्याब तँलाई मात्रै चलाउन आउँदैन, तेरो मात्रै रिपोर्टिङ गर्न आउँदैन।
क्या तेरो रियल आइडेन्टिटी। ए कम्प्युटर कुरा नगर न भाइ, हामीसँग धेरै छ, हामीसँग पनि नदेखा न भाइ, हामीसँग
हामी
लुतेको कुरो हो त, कम्प्युटर
पुरै सेटअप छ भाइ,
होइन
देखाउन आएको त,
बुझिस्? तेरो फेस देखा त, तेरो फेस देखा,
ए फेस देखा लुते मुला,
कम्प्युटर देखाउन आएको।
होइन, यहाँ सुन्न,
कम्प्युटर नदेखा,
तेरो फेस देखा न लुते, ओए कुत्ता
जस्तो किन देखाउनु भन्न, किन टिकटकले
फेस देखा।
देखा न तेरो भाइ, तेरो दम छ भने भाइ
मागेको छ फेस देखा भनेर होइन, किन
तैँले अर्काको
देखा न, तेरो दम छ भने।
देखाउनु भन्न?
बदनाम गर्दै बस्छस् त।
ओए के भन्छ, ओए बेलुन फुटेर जन्मेको, तेरो कपाल झरिसक्यो, भर्खर उमेरमा बिहे पनि गरेको छैनस् होला, तेरो आमा बाउले त्यत्रो पैसा तिरेर अस्ट्रेलिया पठाएको छ, राम्रोसँग पढ
ओइ ओइ ए भाइ, ओइ भाइ सुन्न भाइ, सुन्न सुन्न,
ओइ लुते,
झुसे, यो दुनियाँतिर
नवीन यसलाई
आफ्नो फेस आउनु
नलाग, कमा पैसा
बताइदियो।
हुँदैन भन् त।
कमा, राम्ररी ऊ गर होइन, तेरो कपाल झरेर।
बेलबेनले के गल्ती गरेको छ भन है, बेलबेनले के गल्ती गरेको छ भन्।
ए के को बोलेको त,
होइन, बेलबेनले गल्ती चाहिँ के गरेछ र?
को किन जो अरूको विषयमा किन बोल्नु पर्यो? उसले जुन हिसाबमा जुन आएर हिरो कसले फिटम्यानले यसले फिट
लुते ब्रो, तिमी त किन अरूको विषयमा किन बोल्छौ त?
बेलबेनले अरूको
होइन फिटम्यानलाई
किन तिमी
विषयमा के गलत के भनेछ?
यसले जेल पठाएको त, फिटम्यानलाई नचाहिने।
तिमी आफ्नो काम गरेर खाऊ न।
मैले पनि राम्रो मान्छेलाई मैले जहिले पनि सपोर्ट गरेर हिँडेको, तिमीहरूले गलत, मैले यत्रो वर्ष भयो टिकटक चलाएको होइन, तिमीहरूले सिकाउनु पर्दैन क्या मलाई यो आइज यो यसले आइज भन्दाखेरि।
तिमीलाई सिकाउनै पर्ने जस्तो छ कि ब्रो, सिकाउनै पर्ने जस्तो छ।
तिमी ब्लक लिस्टमा किन भयो भन त, मैले किन ब्लक गरेको तिमीलाई भन त, के गरेको,
मैले मेसेज गरेको थिएँ, ब्लक गरे भने त तिमीले।
के म्यासेज गरेको थियौ तिमीले? हो त्यस्तो आफू हेर्ने हो क्या सुरुमा आफू। तिमी बाँदरमा तिमी आऊ त फेस, तिमी आऊ त लु, अहिले उसलाई गुर्जिलालाई बोलाउ त, बेलबेन उसलाई बेलुन उसलाई बोलाउ त फेसमा, त्यो माथि सबैलाई बोलाउ त। माम्पाकाहरू हामीलाई सिकाउँछ टिकटक चलाउन? तपाईँको पढ्न त्यत्रो पैसा तिरेर अस्ट्रेलिया पढ्न पठाएको त गोरुलाई यहाँ दुनियाँको विषयमा बोलियो भनेर बन्न बोलाएको माम्पाका।
ए भाइ, ए भाइ, ए भाइ सुन्न, यहाँ सुन त, सुन त, सुन त, सुन त,
तँलाई तेरो कति ऋण छ तेरो आमा बाउको, उहाँ पहिला तिर, पहिला पढ, ठुलो बन।
सुन्न भाइ, त्यो ऋणको बारेमा चिन्ता नगर न भाइ, सुन्न।
त त्यस्तो नेपालको राम्रो माया गर्ने भएको अस्ट्रेलिया जान्थिस् पढ्नलाई खाते, नेपालमा कलेजहरू छैन।
ए भाइ, ए भाइ सुन्न, ए भाइ सुन्न, सुन्न त, धेरै धेरै भुक्ने काम नगर्दा भाइ, भुक्ने काम नगर्दा भाइ, सुन्न फुच्चे, ओइ ठुलो कुरा नगर्दा भाइ, सुन त, तैँले के ठुलो कुरा गरेको भन्छ भाइ, तेरो रियल आइडीबाट आइज न भाइ।
आमा बाउको दुःख गरेछ, भोलिको दिन आमा डिप्रेसनले मर्ला। यहाँ सुन, म्युट गर्न हामीलाई पनि आउँछ कि मैले बोलेको भने तेरो आमा
ए भाइ खाते, ओइ खाते,
यहाँ सुन्न ओइ,
डिप्रेसनले, तेरो कारणले डिप्रेसनले मर्ला, यति कुरा याद गर।
बेलबेनले गल्ती
अलिकति पढ, स्कुल जा,
तँलाई त कसम भनेको नि भाइ,
के
कलेज
तँलाई त
गरेको र बुझिस्?
जा, पढ होइन।
कसम भनेको नि भाइ,
तँलाई नि पढ्न अलिकति
सुन्न भाइ,
सुरज ब्रो, सुरज ब्रो।
तेरो आमा होइन, तेरो कारणले सोसियल मिडियाको तेरो यो हरकतले गरेर डिप्रेसनमा मर्ला विचार।
म एग्रेसिभ हुन चाहन्न कि टिकटकले फेरि उ गरिदिन्छ कि भाइ, सुन्न
ऋण तिर, घरमा कति ऋण छ तेरो, घर राखेर तँलाई अस्ट्रेलिया पठाएको होइन ब्याङ्कबाट, ऋण तिर पहिला कति वर्ष भएछ, पढ, कपाल झरिसक्यो, बिहे कहिले गर्छ, पेटीले पट्याउँदैन, राई लिम्बूको जस्तो अनुहार परेको छ। अब।
होइन, यो खाते होइन, सुन भाइ, कहाँ गयो यो? तँलाई नि भाइ होइन, तँलाई मैले नि भाइ तेरो फेस मात्र देख्यो भने नि होइन, तँलाई तेरो नि भाइ तेरो फेस मात्र आयो भने नि भाइ त सकिस् क्या भाइ, त्यति कुरा बुझ, बुझिस्? ए भाइ गिफ्ट हानिरहनु पर्दैन क्या भाइ, गिफ्ट हानिरहनु पर्दैन भाइ। तँ जस्तो खाते नि, तँ जस्तो खाते सुन, तँ जस्तो खाते नि भाइ, तँ जस्तो खाते सुन, तँ जस्तो खाते नि भाइ, सुरुमा त रियल आइडीमा आइज भाइ, बुझिस्? रियल आइडीमा आइज, रियल आइडीमा आइज होइन। तँ जस्तो बखमफुसे कुरा गर्न हामीलाई नि आउँछ होइन, तर म गर्दिनँ के, किन थाहा छ? भोलि मैले बोलेको कुराहरू रेकर्ड हुन्छ, बुझिस्? यो रेकर्ड हुन्छ, भोलि गएर मलाई के भन्छ सामाजिक सञ्जालमा अरूलाई सबक सिकाउने रे, आफू चाहिँ यसरी बोलेर हिँड्छ, यो कुराले गर्दाखेरि भाइ म बोलेको छुइनँ, बुझिस्? नत्र मलाई पनि छाडा बोल्न दुनियाँ दिवाना गर्न आउँछ भाइ, छाडा तरिकाले अगाडि बढ्न आउँछ भाइ, बुझिस्? धेरै कुरा नखोक भाइ, धेरै कुरा नखोक भाइ होइन। तैँले चिनेको छैनस् क्या, तैँले चिनेको छैनस् मलाई, तँलाई मैले धम्की दिएको होइन क्या भाइ, बुझिस्? तेरो गानमा दम छ भने मायासले त मुला, त मुला, त मुला होइन, जे कुरामा पनि त आइज न मेरो अगाडि भाइ। गभर्मेन्टको साइन गरेर होइन, साइन गरेर होइन, साइन गरेर हुन्छ अथवा के गरेर हुन्छ भाइ होइन, तेरो दम छ भने भाइ रियल आइडीमा आइज भाइ होइन। कुरा गर्छ मुला, अन्तिममा मेरो बदनाम गर्नु छैन क्या भाइ, बदनाम गर्नु छैन मुला, रक्सी खाएर मलाई जेपिटी बोलेको छ छैन। तेरो रियल आइडेन्टिटीमा त गाइस कसैले यसको रियल आइडेन्टिटी मात्र कसैले पत्ता लगाउँछ भने 10 लाख दिन्छु म, 10 लाख, 10 लाख, 10 लाख। मैले फिटम्यानलाई पनि त्यसलाई मैले 20 लाख दिन्छु भनेको थिएँ, मैले मेरो फ्यामिलीको फोटो जसलाई लगाएको छ भनेर त्यसलाई मैले टेक्स्ट गरेर, पर्सनल कुरा त हुन्छ हुन्छ मैले भनेको थिएँ।
तर त्यो फुटेले दिएन मलाई होइन। त्यसलाई त्यो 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 ठिक ठाउँमा छ अहिले होइन। यो लुतेको जसले होइन, मैले टु बी लुतेको जसले फोटो त्यसको होइन, त्यसको अनुहार त्यसको सबै डिटेल दिन्छ नि, 10 लाख रुपियाँ, 10 लाख, 10 लाख, 10 लाख। मलाई टेक्स्ट गर्नु होइन, टेक्स्ट गर्नु होइन, टेक्स्ट गर्नु, 10 लाख दिन्छु म, 10 लाख दिन्छु, 10 लाख दिन्छु। मलाई टेक्स्ट गर्नु विथ प्रुफ सहित, प्रुफ चाहियो होइन, प्रुफ चाहियो, म 10 लाख दिन्छु। हेरौँ न यसको चाहिँ कस्तो, यसको चाहिँ कस्तो रहेछ के होइन। मैले काट्न मार्नलाई होइन कि, म यसको यो कस्तो मान्छे रहेछ होइन हेर्नलाई। ए सन्देश भाइ टेक्स्ट नगर्ला भाइ, तँहरू जस्तो नि, तँहरू जस्तो मलाई भाइरल बन्ने प्रविधिमा हामी आएको मान्छे होइन क्या, बुझिस्? त भनेको नि, त भनेको दही चिउरे भन्ने कुरा प्रुफ भइसकेको छ, सुरुमै प्रुफ भइसकेको छ, बुझिस्? दही चिउरे भाइ, दही चिउरे, बुझिस्? दही चिउरे होइन नि हामी, दही चिउरे होइन नि, बुझिस्? त जस्तो मान्छेको कुरा विश्वास गरेर अगाडि बढिन्छ कि क्या? 10 लाख, 10 lakhs, 10 lakh दिँदैछु मैले, 10 लाख, 10 लाख, 10 लाख दिँदैछु मैले। हावा गफ गरे जस्तो गर्छ कि हो? 10 लाख आउँछ, 10 लाख खातामा। सुन्लु त्यो मलाई कुरा गर्छ यो सन्देश। तँहरू किन आउँछस् हौ मेरो लाइफमा आएर, किन जोडिन खोज्छस् भन् त भाइ? बेइज्जतीहरू बेइज्जती। के गर्छस् रे मलाई इमिग्रेसनमा, के गर्छस् रे, के हाल्छस् रे, के गर्छस् रे भाइ? सुहाउँदो कुरा गर्न भाइ, सुहाउँदो कुरा गर्न। इमिग्रेसनमा तँलाई हाल्नको लागि तैँले के कानुन बुझेको छस् भाइ? कुरा गर्छ, मेरो काममा इमेल गर्छ रे, मेरो कलेजमा इमेल गर्छ रे। हावा हुँदो कुरो नगर्न भाइ। प्रुफ चाहिएन, प्रुफ चाहिएन भाइ। साला प्रुफ हुनु पर्यो भाइ, प्रुफ हुनु पर्यो। कुरा गर्छ मुला, प्रुफ हुनु परेन भाइ। ए भाइ रिपोर्टको कुरा नगर के भाइ, रिपोर्टको कुरा नगर भाइ, रिपोर्टको कुरा नगर भाइ। रिपोर्ट गरिस् भने त झनै राम्रो कुरा हो। अस्ट्रेलियन इमिग्रेसन म कहाँ आउँछ, तँलाई चाहिँ यस्तो यस्तो खालको नोटिफिकेसन आएको छ, ल मलाई अदालत लगाइसकेर मैले काम छोड्नु पर्ने होला, ल मलाई डिपोर्टेसनको अर्डर आउला, ल यसले चाहिँ यस्तो यस्तो क्राइम गर्यो सोसियल मिडियामा, यसलाई डिपोर्ट गर्नुपर्छ भन्ने खालको ल उदय के भन्छ इमेल आयो अरे मलाई, ल मलाई मुद्दा पनि त्यत्तिकै कोर्ट नपुगिकन त मलाई नेपाल त पठाउँदैन होला सपोज। अनि त्यसपछि त्यहाँ मुद्दा लड्दाखेरि मुद्दा के भन्छ, मुद्दा लगाउने मान्छे को हो होइन, कसले लगाएको त्यो मान्छे पनि प्रेजेन्ट हुनुपर्छ होइन, अदालतमा मुद्दामा प्रेजेन्ट हुनुपर्छ। अनि प्रमाण पेस गर्नु पर्यो, यसले के गरेको रहेछ, बेलबियन भन्ने मान्छेले चाहिँ सामाजिक सञ्जालमा कस्तो खालको हरकत गरेको रहेछ, कस्तो खालको चरित्र हत्या गरेको हो कि, कसलाई मारेको हो कि, कसलाई कुटेको हो कि, कसको बेइज्जत गरेको कि भन्ने कुरा त्यसपछि प्रमाण जुटाउन सक्नु पर्यो। जसरी फिटमेनको त डिटेलहरू सबै छ होइन, फिटमेनले गरेको गतिविधि टिकटकमा त सबै कुरा छ, त्यही भएर ऊ फस्यो। त्यसपछि ल ठिक छ मलाई लगो अदालतमा लगो, ल प्रमाण जुटाउनु पर्यो। प्रमाण जुटाउन जाँदाखेरि जुटाउन सकिनस् भने भाइ अस्ट्रेलियन गभर्मेन्टले म कहाँ आएको, मलाई लागेको, मैले काम छोडेर मलाई घाटा लागेको, मेरो कलेजको फी, मैले मेरो रुम रेन्ट, मैले खानुपर्ने दाना पानीदेखि लिएर ट्राभलिङ एक्सपेन्सेस, इन्सुरेन्स सबै कुरा तैँले दिनुपर्ने हुन्छ। बुझिस् भाइ? प्रुफ बिना अगाडि बढ्ने होइन। हामी किन तँलाई हामीले पोइन्ट आउट गर्न सकेको छौँ, थाहा छ? थाहा छ? Because तँसँग तैँले मुना दुनियाँ दिमाना छोरी चेलीको बदनाम गरेर हिँडेको, गाली गरेर हिँडेको छैन भाइ। बेलबियन भाइ, बेलबियन भनेको नि यो लगाएर हिँड्ने मान्छे हो, बुझिस्? बुझिस्? त मुला त जस्तो एउटा मुला नामर्दसँग यार, नामर्दसँग डराएर बस्छ कि के हो भाइ? बुझिनस्? अमेरिकामा पहिला के थियो? एकले अर्काको फोटो हाल्ने अनि बदनाम गर्ने अनि पुलिस केस हाल्छु भन्छ, अनि भुत्रको पुलिस केस हुन्छ। पुलिस केस हाल्नु दुवैजना परेन। मुला कुरा गर्छ यार, कुरा गरेको सुन्दा नि हाँस उठ्छ यार भाइ। राम्रो कुरालाई सपोर्ट गर्न सिक भाइ, राम्रो कुरालाई हो। मैले 2 देखि 3 हप्ता मैले लगातार खेदो खनेर बसेको राम्रो कुरामा, थाहा छ किन?
धेरै कुरा रन भइरहेको थियो मलाई। ओ आर्यल भाइ सुन भाइ, त जस्तो एउटा त जस्तो त पनि एउटा लुते होस् होइन, त जस्तो लुते नि भाइ, हामी मलाई म कहाँ जस्तो एउटा एलिगेसन आएको, मेरो जस्तो इक्जाम, मेरो जस्तो कामको प्रेसर,
यो सन्देश अर्याल भन्ने फुच्चे हो कि अवसरवादी हो यो होइन? जता होइन जो जो भाइ
नाम नल्याउ न, नाम नल्याउ, नाम नल्याउ, नाम नल्याउ कि मैले भन्न खोजेको
अवसरवादी हो यो सन्देश अर्याल भन्ने, यो फुच्चे हो।
त्यो नाम नल्याउ न, नाम ल्याउनु, नाम नल्याउ क्या, नाम लिएर भाइरल बनाउनु छैन। यस्ता फुच्चेहरू छ नि, यस्ता फुच्चेहरू म जस्तो एलिगेसन चौतरी चारतर्फीबाट मलाई पुरै फेकीले हानेको हानेकै हानेको हानेकै हानेको हानेकै, मेरो इक्जाम पनि चलिरहेछ, राम्ररी पढेको पनि छैन, यतातिर मैले के भन्छ भिडियो पुरै हालेको हालेकै छु, हालेको हालेकै छु। यस्तो भए यो खुत्रुकै यो तिन वर्षको लागि पुरै यसको दिमाग मेन्टल भइसकेको हुन्थ्यो भाइ, बुझिस्? त्यस्तो कुराहरू सबै फेस गरेर आएको मान्छे हो भाइ, बुझिस्? मलाई 8 9 10 मा पढ्दाखेरि मैले मुला हजार के भन्छ 5-6 हजारको अगाडि मलाई भाषण दिएर आएको मान्छे हो भाइ, बुझिस्? भाषणको कुरा नसिका हामीलाई, बुझिस्? भाषणको कुरा नसिका भाइ, के गर्दा राम्रो हुन्छ के नगर्दा नराम्रो हुन्छ भन्ने कुरा हामीलाई थाहा छ मुला, बुझिस्? बुझिस्? तेरो त्यो अर्पणीहरू किन डराइरहेछ थाहा छ? गल्ती गरेको छ, गल्ती गरी डराउनुपर्छ। यदि बेलबियनले पनि गल्ती गर्यो भने बेलबियन डराउँछ के, पछाडि अट्छ, पछाडि अट्छ। बेलबियनले गल्ती गर्यो भने पछाडि अट्छ। गल्ती नै गरेको छुइनँ मैले, यो लुते रक्सी खाएर आउँछ, रक्सी खाएर आउँछ, माया कटाक्ष, अनि भाइ यस्तो त्यस्तो यस्तो त्यस्तो यस्तो त्यस्तो गर्छ बस्छ। मलाई इज्जत सकेको।